दर्शकहरू, कार्यक्रम आउटलुकको यस विशेष हवाई श्रृङ्खलाको दोस्रो चरणमा यहाँहरू सबैलाई स्वागत छ। अहिले हामी भद्रपुरबाट काठमाडौँतर्फको उडानमा छौँ र जहाँ पूर्व प्रधानमन्त्री तथा राजनेता केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रका आज एक दर्जनभन्दा बढी कार्यक्रमलाई सम्बोधन गर्नुभयो, जनतासँग भेटघाट गर्नुभयो र काठमाडौँ फर्कँदै हुनुहुन्छ। र हिजोको हाम्रो अघिल्लो श्रृङ्खलाका कुराकानीहरूलाई सँगै जोड्दा हामी देशको औद्योगिकरण कसरी हुन सक्दछ, विदेशी सहायता र विदेशी सहकार्य वा विदेशी साझेदारी के के विषयमा गर्न सकिनेछ भन्ने कुरा हामीले हिजो गर्दै थियौँ। र यहाँहरूलाई म सिधै आगामी सरकारले औद्योगिकरणका सन्दर्भमा, नेपालमा लगानी बढाउने सन्दर्भमा र लगानी जुटाउने सन्दर्भमा विदेशी सहायतालाई उहाँले कोअपरेसन, इन्भेस्टमेन्ट र साझेदारीको व्याख्या गर्नुभएको छ। त्यसैको अलिकति थप व्याख्या गर्न चाहन्छौँ। अध्यक्ष, यहाँलाई फेरि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यहाँले जसरी हामीलाई सहायता होइन, कोअपरेसन, साझेदारी र लगानी हामीलाई आवश्यकता परेको छ भनिएको छ र सबभन्दा ठुलो चुनौती भनेकै नयाँ सरकारको औद्योगिकरणको दिशामा देशलाई लगेर रोजगारी सिर्जना गर्नुपर्ने छ। त्यस हिसाबले भन्दा समग्र त सरकारले भोलि नीति कार्यक्रम बनाउला, योजना ल्याउला, आज सोच्दाखेरि के के विषयमा ठोस रूपमा वैदेशिक साझेदारी र कोअपरेसनलाई अगाडि बढाउने यहाँले सोच्नुभएको छ?
पहिलो कुरा त के भनौँ भने रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा, उत्पादकत्व वृद्धि गर्ने कुरा र उत्पादन वृद्धि गर्ने कुरा, अनि नागरिकहरूको आय वृद्धि गर्ने कुरा र जीवनस्तर माथि उठाउने कुरा। एउटा साधारण हिसाबले मान्छेहरूलाई के लागेको छ भने उद्योग स्थापना गरेपछि हुन्छ भन्ने, त्यो एउटा पक्ष मात्रै हो। हामी मुख्य व्यवसाय कृषि भएको र अधिकांश जनता अहिले पनि 65% भन्दा बढी जनता कृषिमा निर्भर छन्। कृषिको निर्भरता धेरै उत्पादन र उत्पादकत्वको सन्तोषजनक स्थितिमा छैन, तर पनि ठुलो जनसङ्ख्या अरू विकल्पको अभावमा त्यसमा गएको छ। यसर्थ पहिलो कुरा त कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकीकरण, कृषिको यान्त्रिकीकरण, मसिनीकरण र कृषिलाई आजको सञ्चार र अन्य विज्ञान प्रविधि, त्यो प्रविधिले युक्त गराउने कुराहरूले कृषिको आधुनिकीकरण एकातिर हुन्छ, व्यावसायिकीकरण एकातिर हुन्छ, सँगसँगै कृषिले अरू कृषि आधारित उद्योगहरू, उद्योगतर्फको उन्मुखता, व्यावसायिक उन्मुखता र मानसिक उन्मुखता।
प्रविधि
यो व्यावसायिक उन्मुखता मात्रै पर्याप्त हुँदैन। पहिले त उद्यमतर्फको, आधुनिकतातर्फको मानसिक
बदल्ने कुरा
त्यसको मानसिक उन्मुखता चाहिन्छ पहिले त्यसको। त्यसकारण हाम्रो कृषिमा आधारित ठुलो जनसङ्ख्यालाई कृषिको आधुनिकीकरणको माध्यमबाट र अरू प्रकारका सहयोगहरू दिएर उद्यमतर्फको मानसिकता र उद्यमहरू व्यावहारिक रूपमा स्थापना गरेर त्यसमा जाने कृषि आधारित थुप्रै उद्योगहरू हामी स्थापना गर्न सक्छौँ। साना मझौला उद्योगहरू, घरेलु उद्योगहरू स्थापना गर्न सक्छौँ, सानो पुँजीले थोरैबाट पनि। अर्को, हामी रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि स्वरोजगारका कार्यक्रम हामीले युवा स्वरोजगार कार्यक्रम ल्याएका छौँ। युवा स्वरोजगार कार्यक्रम मार्फत आगामी आर्थिक वर्षका लागि मात्रै पनि हामी केही लाख युवाहरूलाई स्वरोजगार कार्यक्रममा सामेल गरेर अगाडि जान सक्छौँ। अहिले हामीले 2 लाख ऋण दिने भनेका छौँ, त्यस ऋणलाई अलिकति डेढा बढाउन सक्छौँ र त्यस ऋणलाई 3 लाख बनाउन सक्छौँ। अझ धितो राखेर ऋण लिन नपर्ने,
आयोजनाका आधारमा
प्रमाणपत्र राखेर ऋण दिने हामीले भनेका छौँ। अर्को आयोजनाका आधारमा, आयोजनको भाइबिलिटी, आयोजनाको सम्भाव्यता हेरेर र अर्को जस्ता कुराहरूतर्फ बढी ध्यान दिन सकिन्छ र रोजगारीका थुप्रै अवसर सिर्जना गर्न सकिन्छ, एउटा कुरो। र नेपाललाई औद्योगिकरणको र आधुनिकीकरणको बाटोमा लाने विधि भनेको उद्योगको स्थापना भन्ने मान्छेले जो सिम्पली बुझेका छन् त्यो मात्रै होइन, आधुनिकीकरण र आधुनिक विज्ञान प्रविधिको सर्वत्र प्रयोग हाम्रो हरेक क्षेत्र, हाम्रा उत्पादनका हरेक क्षेत्र, हाम्रा गतिविधिका हरेक क्षेत्र, दिनचर्याका हरेक क्षेत्रलाई आधुनिकतामा लाने, आधुनिक विज्ञान प्रविधिको प्रयोग गर्ने, सञ्चारको प्रयोग गर्ने। त्यसो गरेपछि हामी अनेक हिसाबले अनेक ठाउँमा उद्योगहरूकै स्थापना, औद्योगिकरण गर्ने र उद्योगहरूमै पनि ट्रेडिसनल उद्योगभन्दा मोडर्न इक्विपमेन्ट बस हो, व्यापारलाई त्यसै गरी र पर्यटनलाई त्यसै गरी यसमा विज्ञान प्रविधि सञ्चार आदिको अधिकतम प्रयोग।
औद्योगिकरण गर्ने कुरा हो। मतलब यो ब्रोडर बहुआयामिक औद्योगिकरणको मानसिकता
र अर्को कुरा, थुप्रै कुराहरूमा हाम्रो भूमिको, जलको, जङ्गलको, जडीबुटीको, जनावरको, यिनीहरू सबको प्रयोग सम्बन्धी जुन हाम्रा कुराहरू छन् त्यसलाई आधुनिक प्रविधिसँग, आज त धेरै प्रविधिको विकास भएको छ नि, त्यो प्रविधि हामी लिन्छौँ, अरूसँग अनुदान लिने भन्दा पनि प्रविधिसँग, त्यो प्रविधि लिएपछि हामी त्यसलाई आधुनिकीकरण गर्न सक्छौँ र त्यसले अड्को मार्छ। पहिलो कुरा। अब एउटा मैले यो अवधारणागत प्रश्नको कुरो गरेको। अब अर्को रोजगारीका अवसर लगायतका कुराहरूमा यो लागू हुन्छ। अर्थात् मैले सायद तपाईँलाई हिजो भने जस्तो लाग्छ मलाई कि हामी रोजगारीका अवसरहरू असाधारण ढङ्गले हामीले हिसाब गरेका छौँ। हाम्रो प्रतिवर्ष नयाँ श्रम शक्ति कति, थप श्रम शक्ति कति प्रतिवर्ष उत्पादन हुन्छ र श्रमका अवसरहरू कति उत्पादन भइरहेका छन्, त्यसमा हामी डिफिसिटमा छौँ। एकातिर हामी घाटामा छौँ, माइनसमा, तर अर्कातिर आकर्षक छैन। जे अवसर छ भने पनि आकर्षक छैन। त्यसकारण आकर्षक नभएको एउटा अवस्था, त्यसले आकर्षण बढाउनु पर्यो। त्यो आकर्षण कसरी बढ्छ भन्दा उसलाई नयाँ प्रविधि दिनु पर्यो, नयाँ उचाइको आम्दानी।
र यो मुख्य कुरा ज्ञान विस्तार गर्ने र अवेर गराउने, चेतना जगाएर औद्योगिकरण गराउने भन्ने यहाँको अवधारणा छ।
औद्योगिकरण भनेको उद्योगको स्थापना मात्रै गर्नु अब हुँदैन।
मात्र नभएर उद्योग उन्मुख जनशक्ति निर्माण गर्ने,
दुईटा कुरा छ। एउटा मैले अघि भने कि उद्योग उन्मुख मानसिकता त्यो तयार गर्नु पर्यो। उद्योग उन्मुख
स्थापनाका लागि वातावरण बनाइदिने
त्यो वातावरण र त्यो व्यवहार त्यो गर्नु सहयोग गर्ने र सहयोग भनेको तालिम समेत, शिक्षा समेत, अभिमुखीकरणदेखि लिएर त्यो व्यवहार कारोबार सञ्चालन गर्नका लागि तालिम समेत, यी सबै हामी गर्न सक्छौँ।
र राज्यले सहयोग गर्ने र विदेशीसँग अथवा तालिम, शिक्षा र धितो समेत, लोन समेत,
अब अर्को चाहिँ नि रोजगारीका अवसरहरू थुप्रै गर्न सक्छौँ। अब वैदेशिक लगानीको प्रश्नमा हामी तमाम कुराहरूमा वैदेशिक लगानी गर्न सक्छौँ, केही कुरा बाहेक। एउटा ठुलो होस् कि सानो होस्, राष्ट्रिय सुरक्षासँग सम्बन्धित प्रश्नहरूमा र राज्यका गोपनीयताहरू सम्बन्धी प्रश्नमा,
सूचना, सुरक्षा, प्रतिरक्षा।
सुरक्षा सूचना सम्बन्धी प्रश्नमा यस्ता र हाम्रो देशका तथ्य तथ्याङ्क र डाटाहरू अरूमाथि भर पर्न पर्ने स्थिति नबनोस्, त्यो हाम्रो नियन्त्रणमा, किन हामीलाई चाहियो।
धेरै पटक भन्नुभयो कि नेपाल नयाँ युगमा प्रवेश गर्यो, नयाँ अभियान सुरु भयो र जसरी केपी ओली राष्ट्रिय रूपमा, राजनेताका रूपमा र अन्तर्राष्ट्रिय रूपमा नेपालको एउटा स्ट्रङ लिडरका रूपमा स्थापित गरेका अनेक कारणमध्ये जुन राष्ट्रिय स्वाधीनता, स्वाभिमान र विदेश सम्बन्ध अनेक आयामले जोडिएको छ, आफ्ना मानिसहरूका विश्लेषणका आफ्ना तरिका छन् र फेरि पनि ती सबैलाई छाडिदिँदाखेरि पनि के अब 1950 पछि आजसम्म 2017 18बाट जब नयाँ सरकारले काम सुरु गर्ला त्यो बेलामा आउँदा विदेशसँगको सम्बन्ध, नेपालको विदेशसँगको सम्बन्धको परिभाषा, व्यवहार र तरिका बदलिन थालेको हो।
यथार्थमा मानवाधिकारको प्रश्न अथवा हरेक क्षेत्रमा जनतामुखी, जनताप्रति उत्तरदायी, विकासमुखी तर जिम्मेवार, भविष्यमुखी। किन भविष्यमुखी भने यो जिम्मेवार छ। आजको उत्पादन र उत्पादकत्व बढाउने मात्रै कुरा होइन, भविष्यतर्फ पनि जिम्मेवार छ, भविष्यका सन्ततिका निम्ति पनि जिम्मेवार छ। आजको जनताको आजको गरिबी निवारण गर्ने मात्रै होइन, फेरि भोलि गरिबीमा जनता पर्न नपाओस्। त्यसकारण हाम्रा सम्पूर्ण नीतिहरू बाह्य वा आन्तरिक सबै नीतिहरू मानव जातिले अहिलेसम्म गरेका राजनीतिक व्यवस्था वा प्रणालीका, राजनीतिक प्रणालीलाई सुदृढ गर्ने सम्बन्धमा प्रक्रियागत पक्षहरू, सामाजिक प्रबन्धका सबभन्दा उन्नत सुसम्बन्धका स्तर, त्यसै गरेर आर्थिक हिसाबमा सबभन्दा बढ्ता जनमुखी, उत्पादनमुखी र समुचित न्यायोचित वितरणमुखी त्यस्ता प्रबन्धहरू र सांस्कृतिक न्याय समानता सहितका प्रबन्धहरू को उचाइमा हाम्रा नीतिहरू निर्धारित छन्। विदेश नीति, छिमेकी सम्बन्ध र विदेश नीति पनि त्यसै आधारमा उठेका छन् र आधारित र निर्मित छन्। हाम्रो भूगोल, हाम्रो इतिहास, हाम्रो अवस्था र हाम्रो गौरवपूर्ण इतिहास, सधैँ स्वाधीन रहेको गौरवपूर्ण इतिहास, धेरै राष्ट्रहरू जन्मिएका थिएन जहाँ राष्ट्रहरूको इतिहासमा पुरानो राष्ट्रको दर्जा, स्वाधीन राष्ट्रको दर्जा दुईटा ठुला छिमेकीका बिचमा परेको हुनाले मात्रै सानो जस्तो लाग्यो। मझौला कदको यसको 40-41 नम्बरमा पर्छ। यो आकार प्रकार जनसङ्ख्या हिसाबले साह्रै सानो राष्ट्र होइन र साह्रै गौरवपूर्ण इतिहास, भूगोल, प्रकृति र मानव सभ्यताको हिसाबले अत्यन्तै गौरवपूर्ण। यस पृष्ठभूमिमा हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता को सबैले सम्मान गरून्, अक्षुण्ण रहोस्। हामी सबैका ती कुराहरूलाई हामी सबैका अरूका पनि सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको सम्मान गर्छौँ, हाम्रो पनि सम्मान गरौँ सबैले। हाम्रो त्यही चाहना। हाम्रो गौरवपूर्ण इतिहास, हामी नेपाली भएकोमा, नेपाल राष्ट्र भएकोमा गौरव गर्छौँ। त्यो स्वाभिमान हामीसँग छ, राष्ट्रिय स्वाभिमान। त्यसको अरूका पनि राष्ट्रहरू गौरव र स्वाभिमानका हुन्छन्, अरूको पनि हामी सम्मान गर्छौँ, हाम्रो पनि सम्मान हामी चाहन्छौँ। असल छिमेकी बन्नु, जहाँ एकअर्काका चिन्ता, चासो र सरकारहरूलाई जो न्यायोचित छन्, जो जायज छन्, तिनलाई सुन्नु, बुझ्नु र सम्बोधन गर्नुपर्छ। त्यस कुरामा हाम्रो ध्यान भएको छ, हामी ध्यान दिन्छौँ र अरूले पनि हाम्रा संवेदनशीलताहरूतर्फ ध्यान दिनुपर्छ, हामी पनि अरूकोमा दिन्छौँ। हाम्रा छिमेकीहरू भारतका चासोहरू के के छन् हामीले बुझेका छौँ र जायज चासोहरूलाई हामीले सधैँ सम्बोधन गरेका छौँ। चीनका चासोहरू के छन् हामीले बुझेका छौँ, जायज चासोहरूलाई हामीले सम्बोधन गरेका छौँ। हामी दुईटा छिमेकीहरूसँग असल छिमेकी र असल छिमेकीको रूपमा सुसम्बन्ध कायम गर्छौँ। यसमा कुनै प्रकारले हाम्रो तर्फबाट हामी अर्घेलाई गर्ने कुरा या सम्बन्ध बिगार्ने कुरा सोच्न पनि सक्दैनौँ र हामीलाई यति बेला त झन् हामीले एउटा राजनीतिक परिवर्तन।
एकअर्कालाई सहयोग गर्दै, एकअर्काका भावना बुझ्दै, ती कुराहरू हामीले नबुझेका छैनौँ। तर हामी एक अर्काका आन्तरिक मामलामा हस्तक्षेप गर्न हुँदैन भन्ने सिद्धान्त मान्छौँ। अरूका आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ, हाम्रा मामलामा पनि अरूले हस्तक्षेप नगरून् भन्ने हामी चाहन्छौँ। अहस्तक्षेप, पारस्परिक सम्मान र पारस्परिक लाभ हाम्रा नीतिहरूको चुरोमा ती कुरा छन्। हस्तक्षेप नहुनु, पारस्परिक सम्मान हुनु, सम्मानभित्र सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान र गरिमा आदि समेतको कुरा छ। हामी अरूको त्यही चाहन्छौँ, त्यही गर्छौँ, हामीलाई पनि अरूले त्यही गर्नुपर्छ। यसरी हामी हाम्रा छिमेकीहरूसँग आर्थिक विकासको क्षेत्रमा पनि, स्रोतहरूको प्रयोगको सन्दर्भमा पनि, पूर्वाधारहरूको विकासको सन्दर्भमा पनि, अर्को कनेक्टिभिटीका सन्दर्भमा, बाटाका कनेक्टिभिटी, रेलका कनेक्टिभिटी, हवाई कनेक्टिभिटी, जल कनेक्टिभिटी, के के हुनसक्छ, टेलिकनेक्टिभिटी, कम्युनिकेसनको कनेक्टिभिटी, के के कनेक्टिभिटी हुनसक्छ, connectivity, educational connectivity, health connectivity, थुप्रै प्रकारका कनेक्टिभिटीहरू हुनसक्छ, कला साहित्यका कनेक्टिभिटीहरू हुनसक्छ, व्यापारका आर्थिक कनेक्टिभिटीहरू हुनसक्छ। यी अरू प्रकारका कनेक्टिभिटीहरूलाई हामीले पहिले पूर्वाधारयुक्त कनेक्टिभिटी अथवा बाटो, रेल, हवाई सञ्चालन, खास गरी ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसनका क्षेत्रका कनेक्टिभिटीलाई पहिले हामी विकास गर्छौँ।
यातायात
त्यसले अरू प्रकारका कनेक्टिभिटीलाई सहज बनाउँछ, स्वतः र सहज बनाउँछ, त्यसबाट हामी जान्छौँ।
स्वतः
अनि स्रोतहरूको पारस्परिक लाभका आधारमा उपयोग गर्नु, ती कुराहरू र यसो गर्दा कसरी एउटाले बढी लिने भन्दा पनि कसरी बढी दिने भन्ने भावनाका साथ
त तपाईँले व्याख्या गरेको चाहिँ आजसम्म विदेश सम्बन्ध भनेको वा कूटनीति भनेको जे जाने मानेको एउटा देश जा गयो आयो अर्कोले केही भन्यो भनेर जे जुन दैनिक राजनीतिमा जे चलिरहेको छ त्योभन्दा पृथक र एक बहुआयामिक र खास गरिकन आर्थिक विकास र डेभलपमेन्टसँग जोडिएको कूटनीतिका रूपमा अघि बढ्नेछ भन्नुभयो। त्यो ठ्याक्कै अब अध्यक्षज्यू यो चुनावकै रिजल्टमा फर्क्यौँ। सोचेको भन्दा तपाईँको प्रतिपक्षी दल धेरै सानो भयो र केही प्रतिक्रियाहरू आएका छन् कि निकै ठुलो नेपाली काङ्ग्रेसमा निराशा, आक्रोश अथवा हताशा जस्तो मानसिकता र चुनावको अभियानको बेलामा नेपाली काङ्ग्रेसले जे कुरा प्रचार गर्दै थियो त्यसबाट आफै समेत पनि प्रताडित भएको जस्तो परिस्थितिमा आज भोलि अहिलेको सत्तारूढ भइरहेको तर भोलि बन्न लागेको धेरै सानो प्रतिपक्षका बारेमा यहाँको टिप्पणी के छ?
यस्तो कुराहरू राजनीतिमा यस्तो कुराहरूलाई अलिकति सहज रूपमा लिनुपर्छ, त्यसको समीक्षा गर्नुपर्छ, त्यसबाट शिक्षा लिनुपर्छ र अगाडि बढ्नुपर्छ। नेपाली कङ्ग्रेस जन्मिँदै महाभारतमा कर्ण जन्मिए जस्तो कवच कुण्डलसम्म जन्मिएको होइन। सानो कम्युनिस्ट पार्टी पनि सानो थियो, कङ्ग्रेस पार्टी पनि सानैबाट जन्मिएको थियो। अनुकूल समयमा होइन, प्रतिकूल समयमा जन्मिएका, प्रतिबन्धित हालतमा जन्मिएका र बिस्तारै आफ्ना विचारहरू, परिवर्तनका औचित्य, आवश्यकता र सन्देशहरू जनताका बिचमा लगेर जनतालाई सचेत बनाउँदै, सङ्गठित बनाउँदै परिवर्तनलाई नेतृत्व गरेर साकार पारेका पार्टी। प्रश्न के हो भने अब बुझ्नुपर्छ, अब डेमोक्रेसी भन्ने नौवटा जति कतिवटा अक्षर छ त्यतिको एउटा शब्द छ डेमोक्रेसी। त्यो एउटा शब्द मात्रै जपेर पर्याप्त हुँदैन, कति दशक त्यसले काम गर्ने। अथवा हजुरबाका पालामा यस्तो गरेका थियौँ नि हामीले भनेर अब हुँदैन। आज के गर्दैछ, अब के गर्छौँ, त्यसमा अगाडि जानुपर्छ र आफूलाई
जम्मा 37
37वटा 37 सिट ल्याएको होइन र 240 मध्ये 37 सिट ल्याएको अनुभव त नेपाली कङ्ग्रेसमा पहिले पनि होला नि, त्यो होइन। त्योभन्दा सिस्टमै कल्याप्स गरेर 2/3 ल्याएर पार्लियामेन्ट भएर सरकार बनाएका बेला पनि काम नलागेर त्यो सरकार ढालेर संसद ढालेर गर्दा केही गर्न नसकेको निरीहता पनि त कङ्ग्रेससँग अनुभव होला नि। 30 वर्षसम्म त्यसपछि त्यो 2/3 कहिल्यै कङ्ग्रेसले सम्झिने मौका पायो या सम्झियो वा त्यस अनुसारको हैसियत दाबी गर्यो? कहिले दाबी त गरेन। मैले अक्सर भन्ने गर्छु, पुष्पलालले विघटित प्रतिनिधि के अरे संसद पुनर्स्थापनाको माग गर्नु, कङ्ग्रेस हुँदै जसको संसदमा 2/3 छ, 4 सिट हुनेले पुनर्स्थापनाको माग गर्छ, 74 हुनेले गर्दैन भने आज नेपाली कङ्ग्रेस 15 सालको कम्युनिस्ट पार्टी जस्तो छैन, त्योभन्दा त अलिक मजबुतै छ।
पुनर्स्थापनाको माग गर्नुभयो, माग गर्यो,
15 सालको कङ्ग्रेस झन्डै जस्तो वाम गठबन्धन होला, तर कङ्ग्रेस त त्यो कम्युनिस्ट पार्टी जस्तो छैन। भरत शमशेरहरूको भन्दा पनि पछाडि परेको अवस्था।
गोर्खा परिषदभन्दा पनि
त्यस अवस्थाबाट आएका हामीसँग उतार चढावका अनुभव छ। यो परिणाम जनताले दिएको एउटा लेसन। कपी काट्दाखेरि यस बिचमा कङ्ग्रेसले गरेका कामहरूको 70 यताको पाठ बुझाउँदा राम्रो बुझाएन भनेर कपी काट्दा जनता रूपी गुरुजीले नम्बर दिन मान्नु भएन धेरै। अब राम्रो लेख्न सिक्नु पर्यो भनेर भन्नुहुन्छ गुरुजीले, जनता रूपी गुरुजीले। त्यसलाई नराम्रो लिनुपर्ने केही पनि जरुरी छैन। यो लोकतान्त्रिक अभ्यास हो। मेरो पार्टीले 64को निर्वाचनमा
33 सिट ल्याएको थियो।
33 सिट ल्यायो। 64को निर्वाचनमा म पराजित भएको थिएँ, आफै पराजित भएको थिएँ। आज मैले देशमा सबभन्दा बढी बहुमत ल्याएर जितेँ, त्यो अवस्था बनेको छ। अथवा अवस्थामा परिवर्तन आउन सक्छ, सही नीति लियो, सही व्यवहार गर्यो। त्यसकारण मेरो भनाइ के छ भने लोकतान्त्रिक प्रणाली हामीले अपनाएपछि एउटा कुरामा त हामी ढुक्क छौँ। अस्ति चुनावमा जसले जेसुकै भने पनि एउटा कुरामा त ढुक्क छौँ। लोकतान्त्रिक प्रणाली भएपछि त यो त जनताका बिचमा फेरि फेरि गइराख्नुपर्छ, गइराख्नु।
पटक पटक गइराख्ने कुरा, एकपटक पायो आजीवन पाउने त होइन।
अब हामीले अलिकति सफलता पायौँ, हामी दङ्ग छौँ भन्ने कुरा होइन, चुनौती छ हाम्रा अगाडि। र योभन्दा अझ सुदृढ स्थिति अर्कोपल्ट बनाउँछु, मेरो कुरा थियो, अझ सुदृढ स्थिति बनाउँछु। त्यो भनेको अनुचित विधि प्रक्रियाबाट होइन, उचित विधि र प्रक्रियाबाट अर्कोपल्ट अझ बढी उपयुक्त वातावरण, अझ बढी अनुकूल वातावरण त्यो बनाउँछु म, त्यो भन्दैछु भने अर्कोले पनि त्यो गर्नु पर्यो।
भन्दा यहाँको सुझाव एक लाइनमा भन्यो भने इतिहासको गम्भीर समीक्षा र आगामी बाटो के गर्ने भन्ने सिक्न जरुरी छ भन्नेमा आउनुहुन्छ।
म आफ्नो पार्टीको कुरा गर्छु, अरू पार्टीको सम्बन्धमा मैले सैद्धान्तिक तवरमा भनेको, मैले नेपाली कङ्ग्रेसलाई शिक्षा दीक्षा दिने अघि उपदेश गर्ने होइन, मैले खालि सैद्धान्तिक कुरा भनेको, यसो गर्नुपर्छ, यसो हुनुपर्छ भन्ने सैद्धान्तिक कुरा हो।
सन्दर्भ
नेपाली कङ्ग्रेसको सम्बन्धमा त उहाँहरूले आफूले जान्ने कुरा हो। मैले देख्दाखेरि मैले धेरै अब उहाँहरूको सम्बन्धमा केही भन्दिनँ। के भन्छु भने उहाँहरूलाई जुन आशंकाको व्यक्त गर्नुभएको थियो नि, यो बहुदलीय व्यवस्था खतम हुन्छ, अधिनायकवाद आउँछ, फेरिदेखि चुनावै हुँदैन भन्ने कुरा।
पर्छ, अधिनायकवाद आउँछ,
कृपया ध्यान दिनुहोला। अब हामी काठमाडौँ विमानस्थलमा अवतरण गर्ने तयारीमा छौँ। कृपया आफ्नो सिटको पेटी बाँधेकोमा आश्वस्त हुन र सिटको ट्रे टेबललाई यथास्थानमा राखिदिन हुन अनुरोध गर्दछौँ। धन्यवाद। Your attention please, we shall be landing at Kathmandu Airport in a few minutes. Please stow the tray table and ensure that your seatbelts are fastened. Thank you.
White shirt पनि खिचिराखेको छ नि, व्हाइट सर्ट लङ सर्ट टुङ्ग्यौँ यहाँ।
आगामी दिनमा जस्तो प्रतिपक्षसँगको सहकार्य र केही केही कुराहरू
त्यो मैले जो अहिले कुराहरू उठाएको छ नि, त्यस सम्बन्धमा मेरो भनाइ के भने उहाँहरू अब त ढुक्क हुनुहुन्छ होला, चुनाव पनि सिद्धियो। जो चुनावका लागि उहाँहरूले भन्नुभएको थियो, यदि ढुक्क हुनुभएको छैन भने ढुक्क भए हुन्छ। लोकतन्त्रका लागि हामी लडेका हौँ, हामीले लडेर ल्याएका हौँ, लोकतन्त्रको रक्षा हामी गर्छौँ। लोकतान्त्रिक अभ्यास मार्फत हामी त्यसलाई अझ सुदृढ गर्छौँ, एउटा कुरो।
मार्फत
अर्को कुरो, लोकतन्त्रको रक्षा गर्ने, त्यसलाई व्यवहारमा उतार्ने र सुशासन हुनु पर्यो, कानुनी राज हुनु पर्यो हामी भनिरहेका छौँ भने यसले स्वाभाविक रूपमा आवधिक निर्वाचन, आवश्यकता अनुसारका निर्वाचन गर्छ। यसपल्ट हामीलाई जस्तो प्रदेशमा नेकपा एमाले एक्लै सायद बहुमत ल्याउँदैछ, प्रदेश एक्लैले बहुमत ल्याउँछ।
ल्याइसकेका छ।
यसकारण पनि हो कि एकैचोटि निर्वाचन भयो, एकैचोटि निर्वाचन भएको नभएको भए हामीलाई अर्कोपल्ट एउटा प्रचार, अर्कोपल्ट अर्को प्रचार त्यो गर्न पर्ने झन्झट हुन्थ्यो। त्यत्तिकै यो 50 वर्षभन्दा माथि एक्लै बहुमत नआउन पनि सक्थ्यो। प्रदेशहरूमा हाम्रो किन एक्लै बहुमत आएको छ? त्यसका लागि एउटा सजिलो, त्यसका लागि हाम्रो एउटा अनुकूलता, हामीलाई प्रतिकूल पार्नका लागि धेरै कुरा भए हुन चाहिँ, तर त्यो कुरा हाम्रा लागि झन् अनुकूल भयो।
हस्, यहाँलाई यो हवाई संवादका लागि विशेष समय दिनुभएको र थकान समेत नमानिकन देश समग्र कुन दिशामा जाँदैछ भन्ने विचार व्यक्त गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। र यहाँको जुन योजना छ र भिजन छ त्यो देशले धेरै चाँडो व्यवहारमा कार्यान्वयन भएको देख्न पाओस्, हामी पनि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
Sponsored by
Jagdamba premium चक्की आटा।
Godrej Refrigerator.
मेरो घर गोर्खा इको प्यानलको भर।